हजुर।
हामीले अब गोदावरीमा बसेको भए नौ रोपनीमा उकुस मुकुस गरेर बस्नुपर्छ त्यो हामीले, होइन?
हजुर। हजुर।
तर यहाँ आएपछि त हामीलाई सीमा नै छैन।
सीमा नै छैन।
त्यहाँ त सीमा छ।
हजुर।
यहाँ त सीमा नै छैन, जहाँ गए पनि हुन्छ।
हजुर।
9 रोपनी 9000 रोपनी भन्दा बढी।
हजुर।
भने जस्तो भयो।
हजुर।
यहाँ हिँड्दै स्याङ्जा जानु मिल्छ यो डाँडा
हजुर।
ए हजुर।
पारी,
हजुर।
यहाँबाट गुरुदेव, हजुर, ए
स्याङ्जाको यो डाँडा पारी नि।
ए हजुर।
यो टाढापट्टि हजुर।
हजुर।
त अद्भुतै ठाउँ, यतिको प्राकृतिक रूपमा नि सुन्दर ठाउँ त धेरै नै दुर्लभ, काहीँ न काहीँ
धेरै दुर्लभ।
हजुर।
कसैले डिस्टर्ब गरिरहेको हुन्छ।
अब यहाँ यता हेऱ्यो हिमाल, यता चाहिँ खोला, अलि माथि गयो भने झरना छ।
हजुर,
हजुर।
आज हामी जानु पाएनौँ,
माथि उता।
हजुर।
माथि झरना छ फेरि।
हजुर।
हजुर।
त्यो त गजब ठाउँ छ।
हजुर। अन्तिममा गुरुदेव, अन्तिममा चाहिँ हाम्रो विशेष गरी म आफै पनि उता युएसमा भएको हुनाले गुरुदेव युएसवासी हाम्रो साधक साधिका लगायत गुरुदेवको योजना युएससँग सम्बन्धित।
अब यो योजनामा अन्तिम योजना भनेको हाम्रो एउटा यदि कोही जस्तै नेपाल आएर बस्न चाह्यो या नेपालकै मान्छेहरू आश्रममा बस्न चाह्यो, म आफ्नै कोठा बनाएर बस्छु भने यो जङ्गलमा यो नेचरमा यस्तो फाइदा सबै मेरो व्यक्तिगत पनि होस् भन्ने चाहना पनि हुन्छ नि।
हजुर। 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 हजुर।
उनीहरूको लागि हामीले 150वटा जति कोठा बनाउँदैछौँ।
हजुर।
अनि त्यो कोठाको लाल पूर्जा पनि दिने उनीहरूलाई।
हजुर।
मात्र उनीहरूले त्यो संरचना आफ्ना पुर्खालाई हस्तान्तरण गर्न पाइन्छ, तर बेच्न नपाइने प्रावधानमा।
हजुर।
त्यो चाहिँ हामीले कलोनी, एक किसिमबाट स्पिरिचुअल कलोनी पनि त्यो खाका बनिसकेको छ।
हजुर।
तपाईँले त्यो एउटा पनि भिडियो लग्दा हुन्छ।
हस् गुरुदेव।
हाम्रो अफिसमा हाम्रो DPR चाहिँ बनिसकेको छ सबै, 3D चाहिँ नक्सा बनिसकेको छ।
हजुर। हजुर। हस्। हजुर।
त्यसबाट चाहिँ आइडिया ठ्याक्कै निस्कन्छ।